नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले जर्सी विरुद्ध शानदार प्रदर्शन गर्न सफल भएको छ र जित निकाल्न सफल भएको छ। भुर्तेल, हेमन्त र आरिफ शेख चम्किँदा जर्सीमाथि नेपालको सहज जित पनि भएको छ। भुर्तेलको आँधीमा उडेको छ एक प्रकारले भन्नुपर्दा जर्सीका खेलाडीहरू। रिजर्भ खेलाडी हेमन्त धामीको खरो बलिङ प्रदर्शन भएको छ दर्शक महानुभावहरू, जर्सीलाई स्तब्ध पार्नको लागि। तर पनि नेपालको ब्याटिङ लाइन अप फेरि पनि चुकेको छ, केही गल्तीहरू फेरि दोहोऱ्याएका छन्। यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। तपाईहरुले हेर्नु भएको थियो भने नेपालको शानदार जित तपाईलाई कस्तो लाग्यो त्यो बारेमा तल कमेन्ट बक्समा लेख्नुहोला र नेपालले यस्तै जित निकाल्दै नेदरल्यान्ड्समा राम्रो प्रदर्शनको लागि शुभकामना पनि दिनुहोला र तपाईहरुले कहाँ कहाँबाट नेपालको जितको सेलिब्रेसन हिजो गर्नुभयो त्यो बारेमा पनि तल कमेन्ट बक्समा लेख्नुहोला। क्रिकेट सम्बन्धी अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक जरुर गर्न नबिर्सिनुहोला। दर्शक महानुभावहरू, नेपालका ओपनर कुशल भुर्तेल शानदार लयमा छन् भन्दा फरक नपर्ला। एसियन गेम्स क्वालिफायर्सको लयलाई चाहिँ निरन्तरता दिएका छन् नेपालका स्टार ओपनर ब्याटर कुशल भुर्तेलले। फेरि अर्को एउटा शतक लगाउन सफल भएका छन्। यद्यपि यो ओडीआई रेकर्डमा त गनिने छैन, तर पनि उनले व्यक्तिगत प्रदर्शन भने शानदार गरेका छन्। ओपनर कुशल भुर्तेलको शतक तथा हेमन्त धामीको आगो बलिङ र आरिफ शेखको पनि त्यस्तै कडा बलिङको मद्दतमा नेपालले जर्सी विरुद्धको पहिलो एक दिवसीय अभ्यास खेलमा जित हासिल गर्न सफल भएको छ। सोमबार राति ग्रानी बलमा सम्पन्न खेलमा नेपालले जर्सीमाथि 81 रनको जित हासिल गरेको थियो। ब्याटिङमा नेपालको तर्फबाट कुशल भुर्तेलले शानदार शतक बनाउन सफल भयो भने बलिङमा हेमन्त धामीले 4 अनि आरिफ शेखले 3 विकेट लिँदै जर्सीलाई धराशायी बनाउन सफल भएका थिए। दर्शक महानुभावहरू, नेपालका खेलाडीहरूले एकदमै उत्कृष्ट प्रदर्शन गरे भन्दा फरक नपर्ला। नेपालले 251 रनको लक्ष्य दिएको थियो। 251 रनको लक्ष्य पछ्याएको जर्सी 41 ओभरमा 169 रनमा नै अल आउट भएको थियो। जर्सीको तर्फबाट दर्शक महानुभावहरू चार्ली ब्रेनन एकदमै चट्टानको रूपमा खडा भएका थिए। 82 रन उनले बनाएका थिए। अर्को इन्डबाट विकेटहरू गइरहेको थियो, उनले 82 रन बनाएर अभिजित रहे। उनलाई नेपालका कुनै पनि बलरहरूले आउट गर्न सकेनन् दर्शक महानुभावहरू। तर पनि जित भने पक्कै पनि उनले दिलाउन सकेनन्। सायद अर्को इन्डबाट एउटा कुनै खेलाडी चट्टान जस्तै उभिन्थे भने सायद उनले नेपालको तर्फबाट जित पनि खोज्न सक्थे, तर त्यसो भएन। जर्सीका डानियल ब्रेलले 41 रनको शानदार पारी खेले, तर पनि आफ्नो टिमलाई जिताउन भने सकेनन्। नेपालका लागि भने हेमन्त धामीले 7 ओभरमा 37 रन दिएर 4 विकेट लिएका थिए भने आरिफ शेखले 5 ओभरमा 9 रन दिएर 3 विकेट लिन सफल भएका थिए। करण केसीले 2 तथा सन्दीप लामिछानेले 1 विकेट लिन सफल भएका थिए। दर्शक महानुभावहरू, जर्सी 20औं ओभरमा 59 रन बनाउँदा 8 विकेटको अवस्थामा पुगेको थियो र त्यस्तो अवस्थामा ब्रेनन र बिरेल मिलेर 94 रनको साझेदारी गरेका थिए र यद्यपि नेपालले साझेदारी तोड्न भने सफल भएको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 250 रन बनाएको थियो। यसअघि 31औं ओभर चलिरहँदा नेपाल 158-2 को अवस्थामा रहँदा वर्षा भएपछि करिब 1.5 घण्टा खेल रोकिएको थियो र खेल पुनः सुरु हुँदा ओभर घटाइएको थिएन, उति नै ओभरमा खेलाइएको थियो। भुर्तेलले 117 बलमा 105 रन बनाएर आउट भए भने उनले 13 चौका प्रहार गरेका थिए। त्यस्तै भीम सार्कीले 39 रन बनाएका थिए, उनले 63 बल खेलेका थिए, केही शानदार चौका भने लगाउन सफल भएका थिए। एक समय 29औं ओभरमा 148मा 1 अनि 35औं ओभरमा 172मा 2 को बलियो अवस्थामा देखिएको नेपाली टोलीको ब्याटिङ त्यसपछि भने धर्मराएको थियो। जर्सीसँग बुधबार अर्को एक दिवसीय खेल खेलेपछि नेपालले नेदरल्यान्ड्समा गएर नामिबिया र नेदरल्यान्ड्ससँग लिग 2 का त्रिकोणात्मक श्रृङ्खला खेल्ने तालिका रहेको छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमका रिजर्भ खेलाडी हेमन्त धामीको प्रदर्शन तपाईलाई कस्तो लाग्यो? उनको शानदार बलिङ मैले योभन्दा धेरै अगाडि पनि सायद भनेको थिएँ। हेमन्त धामी युरोपियन पिचमा चाहिँ सायद एकदमै उत्कृष्ट बलर बन्न सक्छन् र उनको इन स्विङ र आउट स्विङ चाहिँ गजबको छ। त्यो कारणले गर्दा उनलाई चाहिँ टिममा समावेश गर्नुपर्छ एउटा फास्ट बलरको रूपमा भनेर भनेको थिएँ। फास्ट बलरहरूलाई युरोपियन पिचमा निकै नै मद्दत मिल्ने गर्छ, त्यो कारणले गर्दाखेरि पनि उनी टिममा हुनुपर्छ भनेर चाहिँ मैले चर्चा गरेको थिएँ। ठ्याक्कै त्यस्तै भएको छ भन्दा फरक नपर्ला, तर यो अभ्यास खेल हो। यो अभ्यास खेलमा उनी रिजर्भ प्लेयरबाट खेलेका थिए, तर उनले यसरी नै लगातार कन्सिस्टेन्सी देखाए र उनको बलिङले चाहिँ राम्रो काम गर्छ भने पक्कै पनि उनलाई रिजर्भबाट पक्कै पनि नेपालको 15 जनाको स्क्वाडभित्र ल्याउन सकिन्छ भन्ने जस्तो मलाई लाग्छ दर्शक महानुभावहरू। र कुनै एकजना प्लेयरलाई चाहिँ रिजर्भमा हाल्न सकिने भयो र त्यहाँबाट हेमन्त धामीलाई यहाँ ल्याउन सकिने भयो। किन भन्दा युरोपियन पिचमा फास्ट बलरहरूलाई निकै नै मद्दत छ र अझै लाइन एन्ड लेन्थ र आउट स्विङ इन स्विङ गराउन सक्ने एउटा राम्रो बलरको लागि त उपयोगी पिच बन्न सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ। त्यो कारणले गर्दा हेमन्त धामीलाई ढिला नगरिकन चाहिँ टिमको 15 जना मेम्बरभित्र राख्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो प्रमाण उनले देखाइसकेका छन्। अब एउटा अर्को प्रुफ चाहिँ देखाउनु पर्ने हुन्छ अर्को अभ्यास खेलमा। र नेपालको ब्याटरहरू चाहिँ चुकेका छन्। 172मा 2 विकेटको अवस्थामा रहेको नेपाली टोली 200 रन्स पुर्याउँदाखेरि 6-7 विकेट जान्छ भने नेपालको middle order batter, lower order ब्याटरहरूले चाहिँ कोल्याप्स गरेका हुन् भन्दा फरक नपर्ला। यद्यपि हामीले राम्रो यसैले मान्नुपर्छ कि कुशल भुर्तेलले राम्रो फाइन इनिङ खेलेर गएका थिए र मात्रै यहाँ धर्मराएर, नत्र भने त नेपालको ब्याटिङ त फेरि कोल्याप्स बनेको थियो। कुशल भुर्तेलले 100 रनको इनिङ नखेलेको भए सायद नेपाल क्रिकेट टिमले 250 को टार्गेट दिन सक्दैन थियो। अझ यहाँ पनि कति धेरै ब्याट्सम्यानहरू खेलाइएको छ, कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, रोहित पौडेल, ईशान पाण्डे, आरिफ शेख, अर्जुन कुमालसम्म पनि ब्याटिङ यहाँ खेलाइएको छ। सोमपाल कामी, करण केसी सम्मको ब्याटरहरूले ठिकठाक ब्याटिङ गर्छन्। यद्यपि सन्दीप लामिछानेले पनि ठिकठाक ब्याटिङ गर्ने गर्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ अब नेपालको ब्याटरहरूले कसले कति योगदान गरे भन्ने कुरा हो र त्यति राम्रो सेटअप भइसकेको टिमले चाहिँ यी ब्याटरहरू सबै मिलेर 300 को आँकडा पार गर्नुपर्थ्यो जस्तो लाग्छ। धेरैजनाले भनिरहनु पनि भएको थियो 300 को आँकडा सजिलै पार गर्छ, तर 250 बनाउन पनि नेपाललाई निकै नै गाह्रो भएको थियो। ब्याकफुटमा धकेलिएको थियो नेपाल क्रिकेट टिम, एक कदम पछाडि धकेलिएको थियो, किन भन्दाखेरि लगातार विकेटहरू गुमाइरहेको थियो। ईशान पाण्डेले राम्रो खेल्न सकेनन्, रोहित कुमार पौडेलले पनि राम्रो कप्तानी पारी खेल्न सकेनन्, आरिफ शेखले पनि ब्याटिङमा राम्रो गरेका होइनन्, अर्जुन कुमार बरु not out रहेका थिए। अन्त्यसम्म 21 बलमा 19 रन बनाए, कुनै पनि चौका छक्का लगाएनन्, तर पनि उनले सिंगल डबल गरेर भए पनि 19 रन उनले जोडेका छन्। यो योगदान मान्नुपर्छ, किन भन्दाखेरि लोअर अर्डरमा ब्याटिङ गर्न आएका थिए। र सन्दीप लामिछानेले पनि दुईवटा चौका लगाएर 14 बलमा 13 रन बनाएका हुन्। दर्शक महानुभावहरू, करण केसीले 12 बलमा 13 रन बनाए, दुईवटा चौका उनले पनि लगाए। दुःख कुरा के छ भने जर्सी विरुद्धको खेलमा नेपालका ब्याटरहरूले कुनै पनि ब्याटरहरूले छक्का लगाउन सकेनन्, एउटा पनि छक्का यहाँ प्रहार गर्न सकेनन्। यो चाहिँ मलाई अलिकति दुःख लाग्यो, किन भन्दाखेरि नेपालका सबै हार्ड हिटर ब्याटर पनि थिए होइन, एउटा कन्सिस्टेन्सी देखाइरहेका ब्याटरले पनि छक्का लगाउन सकेनन्। कुशल भुर्तेलकै कुरा गर्ने हो भने तर कुशल भुर्तेलले चाहिँ 117 बलमा 105 रन बनाए र 13 चौका लगाएका थिए उनले। स्ट्राइक रेटको कुरा गर्ने हो भने पनि 89.74 को रहेको छ। आसिफ शेखले पनि राम्रो लयमा देखिएका थिए, 21 बलमा 16 रन उनले बनाएका हुन्, 4वटा चौका लगाइसकेका थिए, तर बोल्ड आउट हुन पुगेका थिए। अलिकति उनको ध्यान भड्कियो र उनी बोल्ड आउट भएका थिए। र यो पारीलाई युरोपियन पिचमा चाहिँ अलिकति ध्यान दिएर खेल्नुपर्छ। यति राम्रो खेल्दा खेल्दै पनि आसिफ शेख आउट भएका थिए। अझ यो दुवैजनाको पार्टनरसिप राम्रो हुन्थ्यो भने सायद नेपाल क्रिकेट टिमले अझै बेटर गर्न सक्थ्यो, अझै धेरै टार्गेट दिन सक्थ्यो। भीम सार्की अलिकति स्लो खेल्ने गर्छन् होइन, विकेटहरू गइरहेको अवस्थामा विकेट बचाउने काम उनको हुन्छ मेन गरेर। 63 बलमा 39 रन बनाए, 4वटा चौका उनले पनि लगाएका हुन्। दर्शक महानुभावहरू, अलिकति स्लो पारी खेल्छन् उनले। र यो पारीलाई तपाईँ के भन्नुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। यदि उनले यो पारी नखेलेको भए पनि सायद नेपालको ब्याटरहरूले पछि आउने ब्याटरहरूको चाल त देखि नै हाल्नुभयो तपाईँहरूले होइन, लगातार आउने जाने भइरहेको थियो। 172सम्म 2 विकेट गुमाएको अवस्थामा 200 रन पुर्याउँदाखेरि चाहिँ 6-7 विकेट जान्छ भनेपछि नेपालको ब्याटिङ कति धेरै कोल्याप्स बनेको थियो त भन्ने कुरा पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। रोहित कुमार पौडेलले 24 बलमा 15 रन बनाएर आउट भएका थिए, उनले पनि दुईवटा चौका लगाउन सफल भए, राम्रो लयमा देखिएका थिए, तर उनी पनि छिटै नै आउट भए। भने ईशान पाण्डेले पनि त्यति लयमा देखिएका थिएनन्, 5 बलमा 1 रन बनाएर आउट भए। आरिफ शेखले 16 बलमा 11 रन बनाए, उनी पनि लयमा त देखिएका थिए, तर जस अझै ठुलो पारी खेल्न सक्थे भने अर्जुन कुमारले 21 बलमा 19 रन बनाएर आउट भएका थिए। दर्शक महानुभावहरू, सोमपाल कामीले 3 रन बनाए, करण केसीले 13 रन बनाए, सन्दीप लामिछानेले 13 रन बनाए भने एक्स्ट्रा स्वरूप 15 रन नेपाल क्रिकेट टिमले पाएको थियो र 250 रन बोर्डमा लगाएको थियो, त्यो पनि 8 विकेट गुमाएर। दर्शक महानुभावहरू, 251 रनको टार्गेट दिएको थियो जर्सीलाई। अब जर्सीको टिमले पनि लगातार विकेटहरू गुमाइरह्यो। बलिङको कुरा गर्ने हो भने नेपालको तर्फबाट हेमन्त धामी नै शानदार रहे भन्दा फरक नपर्ला। उनले 2 मेडियन ओभर पनि राखेका छन्। दर्शक महानुभावहरू, 7 ओभर बलिङ गरेका थिए, 37 रन खर्चेर 4 विकेट लिन सफल भएका थिए। करण केसीले 6 ओभरमा 1 मेडियन ओभर सहित 21 रन खर्चेर 2 विकेट उनले पनि लिएका छन्। सोमपाल कामीले 6 ओभरमा 19 रन खर्चे, कुनै पनि विकेट लिन सफल रहेनन्, तर शानदार इकोनोमी भने रहेको छ भने आरिफ शेखले 5 ओभरमा 1 मेडियन ओभर सहित 9 रन मात्रै खर्चेर 3 विकेट, सन्दीप लामिछानेले 7 ओभरमा 38 रन खर्चेर 1 विकेट र दिपेन्द्र सिंह एरीले 7 ओभरमा 1 मेडेन ओभर सहित 24 रन खर्चेर कुनै पनि विकेट लिन सफल भएनन् भने ललित राजवंशीले पनि बलिङ गरेका थिए, 3 ओभरमा 18 रन खर्चेका थिए, कुनै पनि विकेट लिन सफल रहेनन्। दर्शक महानुभावहरू, नेपालको तर्फबाट आरिफ शेखले पनि मिडियम फास्ट बलिङ गर्ने गर्छन् र युरोपियन पिचमा आरिफ शेखलाई पनि मद्दत मिलेको थियो, उनले विकेट लिएका थिए लगातार र कमालको प्रदर्शन देखाएका छन्। दर्शक महानुभावहरू, यस्तै खालको लय लिग 2मा पनि देखायो भने त नेपाल क्रिकेट टिमले शानदार जित हासिल गर्न सक्छ भन्ने जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, नेपालको बलिङ प्रदर्शन कस्तो लाग्यो हेमन्त धामीको, त्यस्तै गरी आरिफ शेख र करण केसीले शानदार फास्ट बलिङ अप्सनमा भूमिका निभाएका छन्। दर्शक महानुभावहरू, र ब्याटिङमा कुशल भुर्तेल, त्यस्तै गरी भीम सार्की, अर्जुन कुमार जस्ता खेलाडीहरूको प्रदर्शन कस्तो लाग्यो र मिडिल अर्डर ब्याटरहरूले कोल्याप्स गर्दाखेरि तपाईँ के भन्नुहुन्छ? यहाँ फेरि गल्तीहरू दोहोऱ्याएका छन् ब्याटरहरूले, यो गल्ती दोहोऱ्याउनु छुट छैन लिग 2 को खेलहरूमा। दर्शक महानुभावहरू, तपाईँ के भन्नुहुन्छ? र नम्बर 3 नम्बर 4 को लागि फिट ब्याट्सम्यानहरूलाई खेलाउनु पर्छ। अब एउटा अभ्यास खेल छ, त्यहाँ चाहिँ लिग 2मा खेल्ने खेलाडीहरूलाई नै खेलाउनु पर्छ जस्तो मलाई लाग्छ। तपाईँ यस बारेमा के भन्नुहुन्छ तल कमेन्ट गरिदिनु होला। नेपालले 81 रनको ठूलो जित निकाल्न सफल भयो जर्सी विरुद्ध, यस कारणले कङ्ग्रेचुलेसन टिम नेपाल भनेर पनि लेखिदिनु होला। क्रिकेट सम्बन्धी अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।